जुन 313 शिक्षकलाई नै एउटा प्रश्न चिन्ह उभिएको छ, म भन्छु 313 जना शिक्षक नै चाहिँ दोषी होइन। 313 मध्ये केही शिक्षकहरूले जेन्युनली भोलिन्टियर गर्दै थिए। अनि कुन अवस्थामा उनीहरू नोकरी लागे भन्दाखेरि जति बेला पहाडमा एसएससी नै थिएन, रिजनल एसएससी नै थिएन। अब रिजनल एसएससी नभइसकेपछि उनीहरू कुन प्रक्रिया अन्तर्गत लाग्ने त? त्यसो गर्दा जसले पढाउँदै आउँदै थियो उनीहरूको एउटा योगदान थियो। सेलेरी नलिकन कसैले 10 वर्ष, 8 वर्ष, 13 वर्ष पढाउनेहरू पनि थिए। यो त विमल गुरुङको समयदेखि या त्योभन्दा अघिको समयदेखि पढाउँदै आएकाहरू पनि थिए। त्यसले गर्दा उनीहरूलाई नै अब उनीहरूको योगदान छ, नानीहरूलाई पढाएका छन्, उनीहरूलाई दिउँ भन्नु जायज कुरै थियो रिजनल एसएससी नहुँदाखेरि मेरो हिसाबले। अब रिजनल एसएससी नहुनु त टिचरको दोष होइन नि त, रिजनल एसएससी नहुनु त जीटीए को दोष हो। जीटीएमा त विमल गुरुङ थिए, जीटीएमा विनय तामाङ थिए, जीटीएमा अहिले अनित थापा छन्, किन रिजनल एसएससी बन्दैन? मैले त विधानसभामा विधायक भएर गएर त रिजनल एसएससी मागेको, त्यो त प्रमाण छ हैन। तर यो कुरा त जसले एडमिनिस्ट्रेसन चलाउँदैछन् उहाँहरूले प्रोसिड गर्नुपर्ने, अगाडि बढाउनु पर्ने हो नि त, त्यो त उहाँहरूले गरेनन्। हेर्नुहोस् है, यसमा ती टिचरहरूलाई दोष दिनु मिल्दैन। तर घोटाला कहाँ भयो भन्दाखेरि केही टिचरहरू चाहिँ नेताको छेउछाउमा हुनेहरू लगायत अब आरोप छ पैसा दिएर पनि लागेका छन्। अनि त्यस्ता टिचरहरू चाहिँ भोलिन्टियर थिएनन्, कोही अन्य राज्यमा अन्य काम गर्दै थिए, कोही यही राज्यमा अन्य काम गर्दै थिए, कोही विदेशमा थिए। यस्ताहरू समेत धेरै वर्ष अगाडिदेखि भोलिन्टियर हो भनेर नोकरीमा लागेका छन्। यो त जाँच हुनुपर्छ। यो जाँच नभइकन दुधको दुध पानीको पानी, अर्थात् कुन टिचर सही हुन् कुन टिचर गलत हुन् त छुट्याउन सकिँदैन। सबैलाई त सबै जेन्युन टिचरलाई पनि मुसेर त 313 भित्र हेर्नु त उचित होइन। अनि मलाई लाग्यो यो माथि इन्भेस्टिगेसन हुनुपर्छ र इन्भेस्टिगेसन गराउनको लागि म तपाईँलाई जानकारी दिउँ है, 22 तारिक मईमा एकपल्ट अनि 16 तारिक जुनमा अर्को पटक 2022 सालमा म सीबीआई कार्यालय गएँ र मैले जाँचको लागि सीबीआई कार्यालयमा आवेदन गरेँ। हेर्नुहोस् है, यो सीबीआई कार्यालय गएको, उहाँ सीबीआईको सिलमोहर पनि लागेको छ। गएर मैले यो जीटीए क्षेत्रमा भएको टिचर एपोइन्टमेन्टमा चाहिँ इलिगल एपोइन्टमेन्टहरूलाई चाहिँ जाँच गर्नुपर्छ भनेर मैले यो लेखेँ दुई पटक। यसपछि सीबीआईले मलाई उनीहरूले सोझै हात हाल्न नसक्ने बताएपछि एक्सपर्टहरूसँग बसेर मैले बात मार्दाखेरि ईडीकोमा गयो भने चाहिँ ईडीले यो कुरालाई हात हाल्यो भने भोलि यो कुरा सीबीआईकोमा जान सजिलो हुन्छ भन्ने कुरा बताए। त्यसपछि मैले एक्सपर्टको कुरालाई सुनिसकेपछि मैले 10 अगस्तमा चाहिँ यस बारेमा यही विषयलाई लिएर विस्तारमा एकदम विस्तृतमा मैले सिलगढी जर्नलिस्ट क्लबमा एउटा प्रेस कन्फरेन्स गरेँ, तपाईँहरूले भिडियोमा देख्नुभयो है। अनि म 31 अगस्त 2022मा चाहिँ जोइन्ट डाइरेक्टर ईडीकोमा गएँ। हेर्नुहोस् है, इन्फोर्समेन्ट डाइरेक्टोरेटको जोइन्ट डाइरेक्टरकोमा म गएँ। यसमा मैले 121 को लिस्टसँगै 313 को लिस्ट पनि बुझाएँ। तर मैले यो बुझाएर यसमाथि कुनै पनि टिचरले नोकरी पाउँदा फिनान्सियल आदान प्रदान भएको जुन चाहिँ कुरा उठिरहेको छ यसमाथि जाँचको माग गरेँ मैले। अनि यो मैले केवल जीटीए क्षेत्र नभनेर जीटीए क्षेत्र लगायत दार्जिलिङ जिल्ला पनि लिएर मैले यो कुरा ईडीसँग बात मारेँ। अनि यसपछि ईडीले यो घटना पछाडि एउटा रेड नर्थ बेङ्गल युनिभर्सिटीमा हिर्कायो, टिचर एपोइन्टमेन्ट विषय लिएर एउटा रेड हान्यो। यो रेड हानेको लगत्तै पछाडि मेरै पार्टीका एकजना नेता, म उनका नाम लिन चाहदिनँ, पद पनि बताउन चाहदिनँ, तपाईँहरूलाई थाहा छ, यो टिचर एपोइन्टमेन्ट केसमा आरोपी व्यक्तिसँग राति 9 बजी भेटे, होइन होइन बताउँदा पनि हुन्छ होला, किन रोक्नु जस्तो लाग्छ, इन्फर्मेसन रोक्नु राम्रो होइन। सांसदले छिरिङ दाहाल भेटे। अनि सांसदले जुन दिन छिरिङ दाहाल भेटे, यो अगस्त महिनाको 19 तारिक रातिको कुरा हो है, त्यति बेला। र उनले छिरिङ दाहाल भेटेपछि 20 तारिक बिहान 10 बजे चाहिँ सांसदले सुदन गुरुङलाई बोलाए। सुदन गुरुङले मलाई बताए बोलाएको छन् भनेर। अघिल्लो दिन मतलब प्रतिवादी अनि भोलिपल्ट वादी प्रतिवादी दुवैजना सांसदले भेटे। इडी कहिले पनि दार्जिलिङ पसेन, एनबियुदेखि माथि उसको खुट्टा चढेन। किन चढेन त्यो भविष्यको गर्भमा छ। त अब मूल कुरामा 313 को लिस्ट पनि मैले दिएँ, होइन, 121 को लिस्ट पनि दिएँ, तर मैले सबैलाई दोषी बनाएको छुइनँ। मेरो जुन चाहिँ एप्लिकेसन छ तपाईँले आएर हेर्दा हुन्छ। मैले भनेको छु यसमाथि जाँच हुनुपर्छ, जेन्युनहरूले न्याय पाउनुपर्छ, किन धेरैजनाले लामो समयदेखि पढाएर आएको हुन्। 313मा 313 जना चाहिँ दोषी होइनन्, म अहिले पनि भन्दैछु, जाँच हुनुपर्छ। अनि अदालतको आदेश आयो। अब अदालतमा त म गएको होइन, र जब अहिले यो अदालतको उसमा चाहिँ मैले त्यति बेला फाइल देख्न पाइनँ, म व्यस्त पनि थिएँ, एउटा विधायक मान्छेको धेरैवटा जिम्मेवारी हुन्छ। र जब यो जसिमुद्दिनको कुरा आयो अनि त्यसको फ्रन्ट पेजको केही फोटोहरू पनि आयो, आएपछि त्यो केस नम्बर हालेर मैले पनि खोजेर हेरेँ र यो पिटिसनको सुरुमा नै जुन चाहिँ लाइन छ त्यो लाइन चाहिँ पहाडको लागि उचित लाइन छैन। होला, अन्यायको खोजी गरिनुपर्छ, अन्यायको निम्ति न्याय माग्नु अदालतमा जानुपर्छ, तर पहाडमा हाम्रो जाति पिसिएको अवस्थामा छ। यति बेला कुनै बाहिरको व्यक्तिले चाहिँ मुद्दा जितेर भोलि ऊ पनि यहाँ आएर त्यसमा यहाँ हुने एक्जाममा उसले पार्टिसिपेट गर्यो भने हाम्रो युवाहरूले अवसर पाउँदैनन्, घटेर जान्छ। पाउँदैनन् त भन्दिनँ, त्यो अवसरको संख्या घटेर जान्छ। बिस्तारै बिस्तारै हाम्रो डेमोग्राफी चेन्ज हुन्छ। यो उचित भइरहेको छैन। तर जे होस् हामीले माग्नुपर्ने चाहिँ जाँच हो। यसबाट यो जाँच माग्ने कुराबाट चाहिँ म पछि हटेको छुइनँ, किनभने जो दोषी हो दोषीले त्यो दोषको भाग बोक्नुपर्छ, अनि जो दोषी होइन उसले त्यो दोषको भाग बोकेको हुनु हुँदैन। तर म किन बोलिनँ भन्दा म अदालत गएको होइन नि त, यो मैले लगाएको मुद्दा होइन नि त, अनि यो सबजुडिस म्याटरमा म एउटा विधायकले किन बोल्ने, त्यो भन्नुहोस् त। जुन कुराको म पार्ट एन्ड पार्सल नै होइन त्यो विषयमा म के, मलाई अहिले सीबीआईमा गएर तैँले के चढाइस् भने त्यो बोल्छु नि, भविष्यमा यो इस्युलाई कहाँ लान चाहन्छस् भने त्यो बोल्छु नि। तर अचम्म लाग्ने कुरा छ, प्रश्न उठ्छ समाजमा, सबैभन्दा पहिला यो मुद्दा उठाउने नि मै हो। पहाडमा दर्जनौ मिडिया छन्, दर्जनौ दर्जनौ। त आजसम्म मलाई कसैले एउटा प्रश्न त गरेन नि त, कुनै पनि मिडियाले गरेन नि त, त्यसो म किन बोल्ने भन्नुहोस् न। अहिले आएर चाहिँ जब सोसियल मिडियामा म माथि प्रश्न उठ्यो अनि मलाई बोल्न आवश्यक लाग्यो। अब केही नियमहरू छन्, हेर्नुहोस्। एनसिटिए को नियम छ, यो नेसनल काउन्सिल फर टिचर एजुकेसनको, त्यसमा टेट आवश्यक छ हैन। अनि क्लास 12 मा 50%, एसटी एससी ओबीसी को लागि 45% एकदम जरुरी छ। डीएलईडी र बीएड या एमएड अनिवार्य छ। कति बेला अनिवार्य छ यो कुराहरू? जति बेला टिचर भर्ती लिँदा, टिचर एपोइन्ट गर्दाखेरि त्यो एपोइन्ट गर्ने कुनै अथोरिटी छ भने, सरकारी अथोरिटी छ भने, पहाडमा को हो सरकारी अथोरिटी, कसले फलो गर्ने यो?
यो नियम कसले फलो गर्ने? अनि यो कुराको आडमा धेरैजना नेताहरूले सिफारिस लेख्न थाले। गल्ती त्यहाँ भएको छ। वास्तवमा जीटीएका नेताहरूले सिफारिस नलेखेर जो जेन्युन टिचरहरू थिए उनीहरूलाई रेगुलराइज गर्नुपर्ने थियो। अदालतमा जित्थे उनीहरूले मुद्दा यो कन्डिसनमा। अहिले पनि उनीहरूले अपिल गर्दा हुन्छ अदालतमा मिलेर, हैन? अनि भविष्यमा लगाउन फेरि अन्य टिचर एपोइन्ट गर्नको निम्ति चाहिँ रिजनल एसएससी बनाउनु पर्ने थियो। जब पश्चिम बंगाल सरकारले जीटीए बनिँदाखेरि शिक्षा विभाग जिम्मा दिइसकेपछि जीटीएले एउटा प्रयास मात्रै गर्यो भने पश्चिम बंगाल सरकारले गर्नै पर्थ्यो थियो। त्यो प्रयास गरेको कुनै चिठीहरू यदि जीटीएसँग छ भने अनि त्यो सार्वजनिक गरे भने त्यति बेला चाहिँ दोषी चाहिँ टिचर होइन, पश्चिम बंगाल सरकार बनिन्छ। देखाउनु उनीहरूले, चाहे विमल गुरुङको पालीमा होस्, चाहे विनय तामाङको पालीमा होस्, चाहे अनित थापाको पालीमा होस्, मलाई थाहा छैन, किनभने मलाई जीटीएको भित्रको के कस्तो छ मलाई थाहा छैन। तर उनीहरूले रिजनल एसएससी बनाउनको लागि विभागीय पत्राचार गरेको छन् भने विभागले के जवाब दिएको छ, किन बनिएको छैन? दोषी जीटीए पनि हुँदैन, टिचर यहाँका टिचर पनि हुँदैनन्, दोषी बंगाल सरकार हुन्छ। तर त्यो नगरिकन सिफारिस लेखिदिने पनि दोषी हो, सिफारिसको भरमा नोकरी लाग्न पनि दोष हो। यो कर्मले गर्दा चाहिँ के भयो भने, यो कामले गर्दाखेरि चाहिँ जो जेन्युन टिचरहरू थिए उनीहरूमाथि अन्याय भयो। यो कुराको चाहिँ जाँच हुनुपर्छ भन्ने मेरो अडान हो। अनि यो कुराको जाँचको निम्ति हेर्नुहोस्, सरकारी काम हो, मैले लेखिसकेको कुरा हो। भोलिको दिनमा कसैले आफूलाई अन्याय भएको महसुस गर्छन् र जो जेन्युन छन् उनीहरू अदालत जानु चाहन्छन् भनेदेखि तपाईहरुले मेरोबाट यो पत्र लिएर जान सक्नुहुन्छ। यो एनेक्सर हुन्छ तपाईहरुको निम्ति अदालतमा। मैले ईडीलाई पनि भने जाँच गर्नु भनेर, सीबीआईले पनि भने जाँच गर्नु भनेर, किन गरेन उनीहरूले बताउनु पर्ने हुन्छ। विधायकले प्रयास गर्दाखेरि पनि सिस्टम किन हल्लेन, अदालतले सिस्टमलाई सोध्नु पर्ने हुन्छ। तपाईहरुले यसलाई एनेक्सर बनाउन सक्नुहुन्छ। यदि जेन्युन टिचरले लडाईँ गर्न चाहनुहुन्छ भने जेन्युन टिचरको पक्षमा यो विधायक उभिएको छ। यति भन्दै म आजलाई सबैबाट बिदा लिन्छु। यो अदालतको निर्णय भएको हुनाले गर्दा, अनि अदालत म गएको होइन, अदालत अहिले बुझ्दा जसीमुद्दिन गएको। अदालतमा यहीँको कोही एकजना जानुपर्ने थियो। यदि मलाई यो कुरा पहिल्यै बताएको भए त अदालत म जान्छु भनेकै थिएँ, होइन? अदालत हामी जान्छौँ भनेपछि गए, अरू भाइहरू पनि गए। अब के भयो, कसो भयो, कसरी त्यो केस त्यहाँ क्लब भयो कि म जान्दिनँ। यसको बारेमा जो अदालतमा पुगेका छन्, जसीमुद्दिनको केसमा जो जो संलग्न छन् पहाडबाट, उनीहरूले बताउनु पर्ने हुन्छ। त्यो मेरो सब्जेक्ट होइन। तर अहिले पनि म भन्छु, यो विषय जाँचको विषय हो। धन्यवाद।